उफ्रिन लाग्छ। पोजिसनमा छ कि दुईटा रहेछ। भर्खर भर्खर लाग्दैछन्। तल के हो? कस्तो दामी खोलाहरू बगिरहेको छ। यस्तो खतरा झर्ना रहेछ। कस्तो दामी छ साथीहरू। किन नाङ्गे भए? Hello everyone, welcome back to my channel. आज चाहिँ हाम्रो 7 जनाको टोली चाहिँ जालबाट चाहिँ माछा मार्न त यो खोलातिर हामी 2 घन्टाको बाटो चाहिँ हिँडेर, बाइकमा चाहिँ आधी घन्टा हिँडेर त्यसपछि 2 घन्टा हिँडेर चाहिँ हामी माछा मार्न जाँदैछौँ। अनि माछा मारेको भिडियो आज देखाउनेछौँ होइन, कस्तो हुन्छ के हुन्छ सबै चिज देखाउनेछौँ। यतातिरको यस्तो छ भ्यू, दामी हरियाली छ, यस्तो छ। अनि भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परे लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नु होला है। यो गाईहरू चाहिँ वनबाट चरेर घर चाहिँ जाँदैछन्। यो दुईवटा भाइहरू चाहिँ यो गाईको गोठालो हो। किन नाङ्गे भाइको आज दह्रो छ यार, मस्त देखिन लाग्छ यार सिनहरू त। मस्त देखिरहेको छ यो पछाडिको यो के अरे यो सल्लाहहरू अनि यो दुबोर्के मस्त हरियाली देखिरहेछ। अगाडिको भाग पनि यस्तो छ। साथीहरू यसरी गइराख्नु भएको छ अगाडि। यो चाहिँ पुरा भरिया रहेछ यार। यो चाहिँ सल्लाहको रुखबाट यसरी यो लिसुहरू निकालेको पहिलो गमला फर्स्ट यो भरिएपछि चाहिँ त्यसपछि यसमा जान्छ, त्यसपछि यो भरिएपछि यसमा जान्छ है। यसरी चाहिँ निकाल्दैछ। यस्तो दामी छ। अब खोला पुग्दैछौँ है हामी एकछिनमा। आराम गरेर बस्दै हो यहाँ चाहिँ साथीहरू। यस्तो दामी छ हरियाली जताततै। यस्तो माथितिरको खोलातिर जाँदैछौँ हामी। यता खोला पर्छ यहाँ नजिकै हिँड्दैछन् साथीहरू। यस्तो डेन्जर छ बाटो है। हामीहरू चाहिँ अब खोला पुग्न लाग्यौँ है। बसी बसी झर्नुपर्छ। खोला पनि पुग्न लाग्यौँ। अब त्यो खोलामा हामी चाहिँ अब माछा मार्छौँ। साथीहरू अगाडि जाँदैछन्। चाहिँ यता बिचमा छु है पछाडि। हामीहरू चाहिँ खोलामा पुगिसक्यौँ है। अब यतातिर रेडी हुँदैछ जालहरू। यतातिर मार्छौँ हामी, यतातिर मार्दै उता माथि जान्छौँ। पर्छ कि अब भन्ने त हो। उफ्रिन लाग्छ त्यो पानीमा जाने। यस्तो दामी झर्ना बगिरहेको छ यतातिर है। यतैबाट आउँछौँ भन्ने हामी। दामी छ। ए हाम्रो ज्वाइँ साहब। यस्तो खतरा झर्ना रहेछ। झर्ना यसरी माछा मार्दै जाँदैछन् साथीहरू जालबाट। खोलामा हिँड्दैछौँ। कस्तो छ दामी। स्याममा लगाएर अनि यो जाल त।
यस्तो दामी खोलाहरू बगिरहेको छ अनि रमाइलो पनि एकदम छ। माछा चाहिँ मर्दैन, घुमघाम चाहिँ हुने है। माछा मार्न हिँडेको खोलातिर माछा साछा केही छैन, खालि रमाइलो मात्रै हो।
यहाँ तल त कति के कति छ तल?
को त्यहाँ छ? टाउको वाला छ त्यहाँ तल। के हो? हामीहरू चाहिँ खासै माछा मरेन पल्लो खोला चाहिँ। अब हामी नाइटमा अर्को खोला यतातिर चाहिँ मार्न जाँदैछौँ होइन। कति मर्छ के मर्छ नाइटको पनि देखाउने छौँ होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। अब हामी चाहिँ यो दोस्रो खोला पुग्न लाग्यौँ। यो खोला नाइटमा मार्नेछौँ। राति हामी लगभग अब अहिलेदेखि खेलेर रातिको 9-10 बजीसम्म हामी अब जाल खेल्नेछौँ। कति माछा मर्छ के मर्छ होइन सबै देखाउनेछौँ। अँध्यारो पनि भइसक्यो है। अब किराहरू कराउन लागे, अँध्यारो भयो है। केमा हान्ने होइन आयो त भने अब चाहिँ अँध्यारो भइसक्यो है। फुल्ली रूपमा चाहिँ अँध्यारो हुँदैछ। यहाँ माथि जाल हान्दैछन् भानिजले। यस्तो छ यो खोलाको दृश्य।
समय बजेन माछा लाग्ने।
भर्खर सानो निस्किन लाग्छ,
भर्खर भर्खर लाग्दैछन् माछा।
एकदम निस्किने टाइम छ अब माछा।
माछा हुन्छ त्यहाँ भने त म त मैले
ल ल,
तपाईँ त हान भने हो।
अब चाहिँ पर्न लाग्यो है माछा
यो उति सारी कट्यो भने पर्छ मामा।
माथि।
माथि उठेको रहेन। अब यो तलाउदेखि माथि पर्छ।
सिधा गयो, पर्यो
पहिले त भिरै पर्थ्यो यहाँ।
पर्यो। ल ल, ठिक हो, ठिक हो। पालक।
अरे नभएको नपर्ने झालमा यस्तै पनि उठाउने क्या बट्टो।
गयो गयो।
हामी चाहिँ नाइटमा माछा मार्दैछौँ।
ऊ त्यहाँ पैसा बारी गयो त्यहाँ। नफुर्किन पर्ने हो।
होस् त लाग्नु पर्ने यार माछा।
लाग्छन् अब।
माछा लाग्दैछन् अब। ए झन्डैमा गएको नाइट फिस पनि हो है। एउटा त्यही छ भन्दा ठुलो त्यो अड्किया छ कि त्यसमा। हो त्यो
दुईटै ठाउँमा
दुइटा रहेछ।
ऊ त्यो एउटा सर्छ त्यहाँ
सर्प यस्तो ठुलो यो हामी चाहिँ माछा मार्दै थियौँ। पुरा पोजिसनमा छ कि। ए सर्प है, भने पानीमा जाँदैछ है यो। ए गइहाल्यो, उफ्रिन लाग्छ। असला माछा है, असला माछा।
यस्तो ठाउँमा भनेको त यार बल्ल आयो।
ल ल ल ल, अहिले चाहिँ आयो है।
अरे जाल अट्किगयो भने यार।
होस्टा आउनु पर्ने हो क्या यार माछा यार।
अहिले चाहिँ खतरा है, ठुलो माछा असला।
है अहिले बल्ल चाल गऱ्यो यार। होस्टा लाग्नु पर्ने हो क्या माछा यार।
ताल पनि ठुलो थियो त्यो
माछा यस्तै लाग्नुपर्ने हो राति।
राति होस्टेल लाग्यो त हाम्रो यो।
दुई चार थम्को एउटा असला आएकै हुनुपर्ने हो क्या।
पानी पऱ्यो, पानी पऱ्यो यार, हामीले बिजोग बनाउनु भयो। अब यतिको पर्दै पनि भइहाल्थ्यो।
यो पानीको
ठुला ठुला त सब भागिरहेको छ नि यार।
असला माछा मार्दै हो हामी। रातिको 10 बजिसक्यो,
त्यहाँ छ नि पानी यार।
फेरि पनि मार्दैछौँ। अब पानी पर्दैछ। हाम्रो रातभरिको मेहनत हो है, पानी परेर तनाव बनाइदियो।
जुगाको बारीबाट निस्केर आएको हामी
मुलीलाई रुवायो यार जुगाले।
कति फाल्नु
के त्यो पानीमा पनि लाग्यो कि माथि आउने होला?
पानीमा लाग्यो
आउँदाखेरि पानीमा
यो कति लामो जित्दो रहन्छ यो?
खै त पानी ल्याएको
भाग हाल्दैछ।
यो खोले माछा हाम्रो गेरडी भन्छ गोदेर।
खोले माछा भन्छ कि खोले माछा।
सानो खोलामा हुन्छ यो।
यो त सानो सानो खोलामा हुन्छ।
मिठो के टका हुन्छ त्यो।
ए काँचै खाए पनि हुन्छ यसलाई, काँचै खाइदिन्थ्यो हामी।
त्यस्तै हाल के गजाम गजाम हाल के
3 6 2 8 8 जना त हुने।
गजाम गजाम हाल के।
हो त्यसरी हाले पनि भयो।
बज्याङ मुजी हाल्नु न, अब भाग मिलिहाल्यो।
हो त्यसरी हाल्नु क्या, हो त्यसरी हाल्नु
ल बज्याङ मुजी हाल्नु न, हो त्यसरी।
त्यो साना ठुला हेर्ने
ट्याक्क ट्याक्क,
सानो ठुला के हेर्ने अब, हो त्यसरी
हो त्यो खालि।
हो त्यस्तो ट्याक्क ट्याक्कै हाल्नु क्या,
हाल्नु न भटाभट। सक्यो।
म त्यस्तै बनाऊ।
ल हात धुँ, हात धुँ, रोटी खाउँ।
खानु न तपाईँ एकजना।
रोटी खाउन
हो त्यस्तो
मामा आउनु, हात धुनु।
नै भने।
तपाईँ त उहाँ मेडम ठाउँ बाहिर सर्नु भएको अरे, अनि कसै कसले बनाएको खाना उहाँ?
के किन भने भन्नु थियो।
तल घर
ए
नै त्यो रोटी के गर्नु ल्याइदिएँ त मैले?
मासु छ,
बरु झोलामा हालेर उतै लग्ने।
मासु रोटी हो के?
हो त्यसमा चप चप डुब्ने खाने दारू खाने।
पानी आउनु लाग्छ।
भित्र बस्नु न,
उता भित्र गएर खाऊ त।
ल्याउ त कि भित्रै खाम अलिअलि।
जानु भित्र जानु।
यहाँ खोल त।
ए यता छ त।
यसमा थप्नु, यसमा, हो त्यसमा, यसमा पनि थप्नु। त्यो हातबाट।